Hello everyone, welcome back to my YouTube channel Manish Nagarkoti. I hope हरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। अनि म चाहिँ आज गोदौरीमा आएको छु फेरि पनि। अनि गोदौरी भनेको के हो भने कुन ठाउँ भनेर मैले भनिराख्नु परेन होला सायद पनि होइन, किन भन्दाखेरि चाहिँ ललितपुरको one of the best and beautiful place है। मैले यो धेरैचोटि भनिसकेको छु होइन। अनि म कहाँ छु भन्दाखेरि चाहिँ ठ्याक्कै गोदौरी बस पार्कबाट ठ्याक्कै अपोजिट साइडमा रहेको एउटा अब ग्रिनरी प्लेस भनौँ कि अब एक्ज्याक्टली के भनौँ, यो अब ग्रिनरी प्लेसै भनौँ न होइन। ओ ग्रिन छ नि, ग्रिन छ नि, ग्रिन छ नि, ग्रिन छ नि, ग्रिन छ नि। सो है रुखहरू भएको ग्रिनरी ठाउँमा छु म है। एउटा यो पिकनिक स्पट भनौँ, कस्तो दामी छ कि हेर्नु सक्नुहुन्छ हजुरहरूले। साथीभाइहरूसँग पिकनिक स्पट आउनु सक्नुहुन्छ यहाँ। अनि उति रहेको छ पार्किङ होइन, ए पार्किङ रे, I'm so sorry for that, football ground. अनि त्यो पछाडि फुटबल ग्राउन्डको अपोजिट साइडमा छ है, ब्याक भनौँ न। अनि म चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ मलाई चाहिँ होइन रिल्याक्स हुन मन थियो क्या। अब गर्मीको टाइम छ होइन, स्प्रिङ सिजन चलिरहेको छ, हरियालीको टाइम, अनि अर्को भनेको अल्छीको टाइम। अनि अल्छी लाग्दाखेरि के हुन्छ, हामीलाई घरमा बसिरहँदा अल्छी लाग्छ। अनि त्यही कारणले गर्दाखेरि बाहिर निस्केर हावा खानको लागि आएको क्या म, हल्का रिल्याक्स हुनलाई भनौँ न होइन। सो मैले चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु गोदौरीमा चाहिँ को को जो जो पनि आउनु भएको छैन एकचोटि चाहिँ आउनु होला। I think तपाईँहरूलाई राम्रो लाग्नेछ है। मलाई चाहिँ होइन मेरो यता इनबक्समा आएर एउटा भाइले चाहिँ मलाई क्वेसन सोधेको थियो क्या, दाइ गोदौरीको कुन ठाउँ चाहिँ भाइरल छ र गोदौरीमा कुन कुन ठाउँ छ त्यस्तो घुम्नका लागि हामी केटाहरू भनेर भनेको थियो क्या। अब उसले उसको क्वेसनले के भन्न खोजेको भन्दाखेरि चाहिँ होइन, अब उसको अब ग्रुप होला एउटा होइन, भाइहरूको अब ग्रुप होला, अब त्यो ग्रुपहरू चाहिँ गोदौरी आए भने अनि कुन ठाउँमा चाहिँ आउँदाखेरि कुन गोदौरीको कुन ठाउँमा जाँदाखेरि चाहिँ ठिक होला भन्न खोजेको हो क्या। तर उसको एज चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, तर I think यस्तै 16-17 वर्षको होला भाइ होइन। अनि मैले चाहिँ यदि भाइले हेरिरहेको छ भने होइन, मेरो भिडियो अहिले हेरिरहेको छ भने म चाहिँ भनिन्छ है भाइ। फर्स्ट अफ अल गोदौरीको ठाउँ भनेको चाहिँ सबभन्दा अलिकति भाइरल ठाउँ भनेको एउटा बोटानिकल गार्डन, जुन ठ्याक्कै यो वालको पछाडि रहेको छ है बोटानिकल गार्डन, जुन टिकटको प्राइस भनेको 50 रुपियाँ रहेको छ। मैले ठ्याक्कै अगाडि बनाइसकेको छु भिडियो बोटानिकल गार्डनको होइन, हामी गएको थियौँ अनि दाइ र म गएको थियौँ होइन। अनि अर्को भनेको चाहिँ मार्बल डाँडा, जुन यो भिडियोभन्दा अगाडिको रहेको छ है। अनि मैले एउटा फुलचोकी डाँडा पनि भनेको थिएँ है। फुलचोकी डाँडा भनेको चाहिँ यो माथिको डाँडा हो होइन। यो भिडियो चाहिँ मैले अगाडि नै बनाइसकेको छु एक वर्ष अगाडि, जुन मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ कुन ठाउँ राम्रो छ भन्दाखेरि चाहिँ लेक डाँडा भन्ने पनि छ कि। लेक डाँडा चाहिँ ठ्याक्कै मैले यहाँबाट देखाउन सकिनँ किनकि यो रुखले छेकिएको छ होइन। त्यहाँ बस पार्कमा सोध्यो भने लेक डाँडा कुन भनेर त्यहाँ सोध्यो भने लोकलहरूलाई ठ्याक्कै त्यहाँ भनिन्छ क्या है। त्यो चारवटा ठाउँ चाहिँ हामी अब केटाहरूको लागि चाहिँ धेरै राम्रो ठाउँ हो जुन जानको लागि है। अनि अर्को ठाउँ त यहाँ छँदैछ, 5 धारा होइन, 9 धारा भन्ने छ होइन। अनि अर्को कुन ठाउँ भन्दाखेरि यो यही म बसिरहेको ठाउँ पनि छ, पिकनिक स्पट। केटाहरू मस्त लाएर ग्रुपमा बसेर ड्राई पिकनिक गर्नलाई धेरै बेस्ट छ यो ठाउँ है। अनि मैले अगाडि भनेको होइन, यति 5 ठाउँमा चाहिँ तिमीलाई चाहिँ सजेस्ट गर्छु म होइन, किनकि यो धेरै राम्रो ठाउँ हो कि यहाँ गोदौरीको है। त्यही कारणले गर्दाखेरि मैले चाहिँ भन्छु कि ललितपुर जिल्लाको सबैभन्दा one of the best and greenery place of Lalitpur भनेर मैले भनिरहेको हुन्छु। म चाहिँ होइन अलिकति माथि आएँ क्या, अलिक दौडी दौडी आएको थिएँ त्यहाँ तल्लोबाट होइन। किन आएको भन्दाखेरि चाहिँ यता घोडा रहेछ क्या, अनि यता घोडाहरू तिनवटा रहेको छ, जुन चाहिँ डेन्जरस रहेको छ है। किनकि मैले अघि यहाँ भाइलाई सोधेको थिएँ होइन, त्यो भाइ चाहिँ ठ्याक्कै यता गयो है। अनि मैले सोद्धाखेरि चाहिँ उसले के भनेको थियो भन्दाखेरि चाहिँ ऊ यो कालोवाला घोडा चाहिँ लास्टै सोझो छ भनेर भनेको थियो होइन। अनि यतापट्टिको चाहिँ ठिकठिकै छ, तर ऊ त्यो रातो छ नि, त्यो उता पछाडिको रातो चुम्फुवाला त्यो रातो घोडा चाहिँ लास्टै खतरनाक छ अरे क्या। यो कालोले छेकेको घोडा चाहिँ क्या डेन्जर घोडा अरे क्या त्यो चाहिँ।
रेसमा पनि डेन्जर छ अरे होइन। अनि मान्छेहरू अगाडि गयो भने चाहिँ लात्ताले हान्नुभन्दा पनि टोक्छ अरे के, त्यसले त मुखले टोक्छ अरे के। मैले अघि सोधेको थिएँ क्या, त्यही कारणले मैले पनि टाढैबाट देखाइरहेको क्या। ल हेर्न सक्नुहुन्छ होइन, घोडा हो यो घोडा। यसको त फेरि हर्स पावर भन्ने हुन्छ क्या। हर्स पावर कहाँ हुन्छ भन्दाखेरि खुट्टामा हुन्छ क्या। एक खुट्टाले हान्दाखेरि कहाँ पुग्छ क्या। अब जस्तै यो यसको खुट्टाले हान्दाखेरि छ नि, जस्तै हामीले हातले यसरी छेक्न खोज्यौँ भने यो हातको हड्डी नै भाँच्छ क्या, त्यस्तो पावर हुन्छ कि यो हर्स पावर भनेको होइन। तर ऊ त्यो रातो पुन्टेवालाले चाहिँ खुट्टाले हान्नुभन्दा पनि टोक्छ अरे क्या, मुखले टोक्छ अरे क्या। कस्तो अचम्म होला यार। ल मलाई हेरेर त ऊ त्यो कालोवालाले हेरिरहेको क्या, ऊ यो कालोवालाले क्या खतराले हेरेर हेरिरहेको थियो क्या भर्खर। हैट, डर लाग्छ हौ, डर लाग्छ। यो जनावरको कहिले पनि विश्वास नगर्नु क्या, कसम भने। किनकि होइन मैले पनि आफैले फिल पनि गरेको छु क्या। अब एउटा आफूले अब कस्तो पालिरहेको कुकुरले त होइन कुन दिन अब ख्याल थत्तामा टोकिदिन्छ भनेपछि के भन्नु म अर्को। यही हो होइन, ठाउँ चाहिँ दामी छ, कुल छ होइन। अब घाम पनि लागेको छैन, त्यही माथि अब त्यस्तो अब केही पनि पानी पर्ने जस्तो पनि अवस्था छैन होइन। त्यो कुल छ क्या, हावा पानी होइन, पुरै फ्रेस हावा आइरहेको छ क्या। ओहो, हाम फाल्न सकिन्छ र भने यहाँ त। म चाहिँ होइन यताउता घुमफिर गरिसकेको छु होइन। अनि कहिले यता दौडिने, कहिले यता तल दौडिने होइन, हल्का वाक जस्तै पनि होइन, किनकि मौसम पनि आनन्द छ क्या, मौसमले पनि साथ दिएको छ। अनि त्यही कारणले गर्दाखेरि यताउता हिँडिरहेको अलिकति थाकेँ क्या, अनि त्यही कारणले गर्दा चाहिँ अरेस लगाएर बसिरहेको छु म है। अनि मैले अघि पनि देखाइसकेको छु होइन, कस्तो दामी छ क्या ठाउँ चाहिँ, मलाई कस्तो मजा आउँछ कि यहाँ चाहिँ है। यसो साथीहरूसँग ग्रुपमा आएर मस्त लाएर ड्राई पिकनिक होइन, अथवा पिकनिकै मात्रै गरे पनि कम रमणीय ठाउँ छ। ल हेर्न सक्नुहुन्छ हजुरले होइन। त्यही कारणले मैले भन्छु कि होइन, मेरो भ्लगमा चाहिँ मैले भ्लग राखेमा चाहिँ केही न केही चाहिँ मैले होइन उद्देश्यहरू अब्जेक्टिभ्स राखिरहेको हुन्छु क्या। किनकि मैले भिडियो किन बनाएको होइन, के सन्देश दिनको लागि बनाएको भनेर मैले त्यसको रिजन चाहिँ जहिले खुलाइरहेको हुन्छ क्या। अनि मैले यो भिडियोमा पनि होइन खुलाइसकेको छु, हजुरले बुझ्नुहुन्छ है, I hope. ल thank you so much for watching होइन। अब अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला। अहिलेको लागि यति नै, see you soon, bye bye.